चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ हिम्मत क्षेत्री। पेसागत रूपले उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ भने सामाजिक रूपमा ज्येष्ठ नागरिक मेचीनगर समितिको उहाँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी विशेष गरेर मेचीनगरमा रहेका ज्येष्ठ नागरिकहरूको समस्या र ज्येष्ठ नागरिक समितिले गर्दै आएको ज्येष्ठ नागरिकप्रतिको भूमिका र जिम्मेवारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार,
मेचीनगर ज्येष्ठ नागरिक समिति अहिले के गर्दैछ?
धन्यवाद यहाँको चौतारी पोस्ट अनलाइन पत्रिकालाई। अहिले हाम्रो ज्येष्ठ नागरिक मेचीनगर समितिले चाहिँ यो 15वटा वार्डमा ज्येष्ठ नागरिकहरूको हक हित इज्जतका लागि र उहाँहरूलाई राज्यबाट दिइरहेका सुविधाहरू प्राप्त गर्ने अवस्थाहरू के कस्तो छ, उहाँहरूले सहज रूपमा पाउनु भएको छ कि छैन र गाउँ समाजमा उहाँहरूप्रति हेर्ने दृष्टिकोण र परिवारले हेर्ने दृष्टिकोणको बारेमा हामी अध्ययन गरेर जहाँनिर समस्या छ त्यहाँनिर हाम्रो समिति उपस्थित भएर हाम्रो क्षमताले भ्याएसम्म सहयोग गर्दै आएका छौँ।
अब म यहाँलाई एउटा ताजा उदाहरण भनिदिन्छु। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिक वृद्ध वृद्धा लगायतकालाई एउटा सीमा रेखाभित्रमा राखेर भत्ता वितरण गर्दै आएको छ।
हजुर हजुर हजुर।
यो 2-3 दिन 2-4 दिनदेखि यता हेर्नुपर्छ, हात खुट्टा बसेका बा आमा पनि आज ब्याङ्कमा लाइन लागेर आफ्नो भत्ता लिन आइराख्नु परेको छ। यसलाई कसरी हेर्नु भइरहेछ तपाईँहरूले?
यसमा चाहिँ मैले अस्ति गत चैत 10 गते सबै हाम्रो स्थानीय तहका 15वटा वार्डका वार्ड अध्यक्षज्यूहरू अनि सम्बन्धित ब्याङ्क र सरकारी निकायहरूलाई पनि मैले अनुरोध गरेको थिएँ। तत्पश्चात एकपल्टको भत्ता वितरण चाहिँ लगभग लगभग आफ्नो आफ्नो क्षेत्रमा नै पुर्याइदिनु भयो अनि केही औषधिहरू पनि पुर्याउने कामहरू भयो जुन अब हाम्रो चैतको लकडाउन थियो त्यसको अवधिमा चाहिँ। त्यस पछाडि त त्यो समय भत्ता दिने अवधि गइसक्यो, यो फेरि चौथो महिना 4 महिनाको एकपल्ट दिने रहेछ। अब 4 महिना पछाडि अहिले त अस्ति मैले भर्खरै पनि एउटा पोस्ट पनि हालेको थिएँ, दुई चारजना ज्येष्ठ नागरिक स्टेजरमा बोक्दै गरेको अनि उहाँहरू चाहिँ एकदमै फेन्ट भएर लडिराखेको अनि त्यस्तो अवस्था छ।
सम्झिनु न, बाहुनडाँगीको पनि तपाईँको माथिल्लो भागको वृद्ध वृद्धा बा आमा र ज्यामिर गेडीदेखि तलको पनि वृद्ध वृद्ध बा आमा चाहिँ आज ब्याङ्कमा लाइनमा हुनुहुन्छ।
हजुर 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 लाइन अस्ति अब भर्खरकै अहिले भर्खर भइरहेका घटनाक्रमहरू यहाँलाई म भन्न चाहन्छु। वार्ड नम्बर 1 मेचीनगरको बाउन्डारीको सिरान, साबिक बाउन्डारीको सिरानबाट यहाँ आउँदा भनेको लगभग 14 किलोमिटरको दूरी आउनुपर्छ, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा अब यातायातको साधनहरू छैन अनि उपलब्धै छैन अनि साना साना यी अहिलेका यो अटो गाडीहरू पनि सबैका घरमा पुग्दैनन्, बाटो छैन, त्यहाँनिर बाटो कहीँ पनि त्यस्तो एभाइलेबल छैन, यो तपाईँको एम्बुलेन्स कुद्ने बाटाहरू पनि छैन।
सबैकोमा उपलब्ध पनि छैन। पुगे पनि अटोलाई पैसा दिने कि त्यो भत्ता लिने भन्ने कुरा चाहिँ
अनि त्यस पछाडि हजुर उहाँहरू एकजना बराबर 400 500 दिएर आउनु हुँदो रहेछ अनि जाँदा गर्दा 1000 त सकिहाल्यो अनि त्यसमा पनि यहाँ पाउनुहुन्न, कागजपत्र मिल्दैन अनि रित्तै जानु पर्यो। अनि दोस्रो कुरा यहाँ सेनिटाइजर भयो, मास्कहरू जुन डिस्टेन्सको अवस्थाहरू सरकारले तोकेको छ त्यो केही पनि छैन। त्यो मैले भिडियो पनि गरेर राखेको छु सबै कुराहरू र सम्बन्धित निकायमा भने, मैले त्यहाँ थानामा पनि गएर भने अनि सरकार निकायहरूलाई पनि आह्वान गरेँ, तथापि पनि त्यो कुरामा केही पनि फरक आएन, सुनवाई भएन, कहीँबाट पनि सुनवाई भइरहेको अवस्था छैन।
सुनवाई भएन।
अनि त्यहाँ उहाँहरूको त्यो बेहाल अवस्थाहरू देखेर चाहिँ हामीले चाहिँ अब के गर्न सक्छौँ, सरकार निकायहरूसँग सहयोग मागेर हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ कम्तीमा टोल टोलमा पुर्याउने अवस्थाहरू चाहिँ हुनुपर्छ भन्ने नै हो।
त्यो मात्रै होइन, अर्को पनि प्रमाण हामीसँग के छ भने ज्येष्ठ नागरिकहरूको परिवारभित्रको इच्छाएको व्यक्ति भनेर जसको फोटो टाँसिन्छ त्यो अशक्त हुन्छन्।
हजुर
यसै पनि अशक्त वृद्ध वृद्ध पाका भनेर सायद राज्यले छुट्याइदिएको होला।
हजुर हजुर
उनीहरूले इच्छाएको व्यक्तिले त्यो सम्बन्धित व्यक्ति आउन नसक्दाका खातिरमा त्यो एउटा इच्छाएको व्यक्ति भनेर त्यसको फोटो टाँसिएको होला, त्यसलाई एउटा आधिकारिक व्यक्ति भनिएको होला।
हजुर हजुर हजुर
उसले त्यो वृद्ध वृद्धको भत्ता लिन आउँदा पनि मेचीनगरकै कुनै वार्डले सिफारिसका नाममा पैसा लिएको छ।
सिफारिसको नाममा हजुर त्यो बिलै काटेको हाम्रो वार्ड के अरे हाम्रो लीला भण्डारी सरले अस्ति फेसबुकमा पनि हाल्नुभएको थियो, 210 रुपियाँ काटेको।
हामीसँग पनि त्यो सिफारिसको बिल छ,
मैले पनि मेरो घरको ज्येष्ठ नागरिकको 210 काटेको छु। जुन पैसा चाहिँ अहिले हामीले अन्त पनि अरू अरू पालिकाहरू पनि अध्ययन गरेर हेर्दा त्यो काहीँ पनि लिएको पाइएन। मेचीनगरमा चाहिँ 210 रुपियाँ लिन्छन्, अनि किन लिएको भन्दा हाम्रो माथिबाटै आएको निर्णय हो भनेर चाहिँ भनिएको छ।
माथि चाहिँ कहाँको रहेछ बुझ्नुभयो?
माथि भनेको केही बुझिएन, अब माथिबाटै आएको हो भनेपछि अब त्यहाँ कहाँ माथि हो भनेर सोद्धाखेरि पनि भन्न सक्नु भएन।
त्यो त उदयको कुरो, त्यस्ता पाका त्यो डाँडाका जुन घाम जस्ता बुढाबुढीको पैसा लिन इच्छाएको व्यक्ति जो एउटा कानुनी रूपमै उनीहरूलाई आधिकारिकता दिएको छ, त्यस्ताको पैसा लिन आउँदाखेरि सिफारिसका नाममा पैसा लिनु यो के हो?
हजुर हजुर दिएको छ हजुर।
तपाईँहरू ज्येष्ठ नागरिक समिति, तपाईँ एउटा वरिष्ठ उपाध्यक्ष मात्रै होइन, तपाईँ एउटा सामाजिक अगुवा पनि हुनुहुन्छ, तपाईँले कसरी हेर्नुभएको छ?
होइन हजुर हजुर, यसमा त हामी एकदमै दुःखदायी रूपमा हेरेका छौँ। अब यो लिनै नहुने कुरा हो। अब जति अब राज्यले व्यवस्था गरेको छ त्यो सहज रूपमा उहाँहरूले पुर्याउनु पर्ने हो भन्ने नै हामीलाई लाग्छ र त्यसैको लागि हामी एकदमै आन्दोलन जस्तै गरिराखेका पनि छौँ, उहाँहरूलाई एकदम सजग गराउने कोसिस गर्छौँ। तर मलाई लाग्छ के छ भने पहिला पहिलाको ज्येष्ठ नागरिकको भत्ताहरू लाँदा भनेको प्लस माइनस अवस्थामा हुँदो रहेछ, धेरै लगेर केही मान्छेहरूको फर्जी नामहरू दिने गरेको गर्दा हुँदो रहेछ। अहिले चाहिँ शुद्ध सबैको चाहिँ त्यसको जुन पञ्जीकरण गर्ने लेखा राख्ने कुराहरू चाहिँ शुद्ध भएको हुनाले त काहीँ पनि पैसा नआउने हुँदाखेरि अब पैसा आउँदैन किन दुःख गर्ने भनेर कसैले नहेरेको अवस्था एकदम। त्यो अब पैसा आउँथ्यो भने सबै कुर्ने रहेछन्, अब आए पनि त उहाँहरूले नितान्त पाउने पैसा मात्रै आउने, निश्चित पैसा आउने हुँदाखेरि नपाउने, आफूले खान नपाउने हुँदाखेरि अब विभिन्न बहानामा अब दुःख दिने कामहरू मात्र गरेका छन् र उनीहरूले जुन सेवा पुर्याउँछौँ भनेर गरेको छ त्यो चाहिँ काहीँ पनि देखिएन।
आफूले खान नपाउने
अब राज्यले चाहिँ दियो, तर हाम्रा यहाँ स्थानीय क्षेत्रका साथीहरूले चाहिँ कहीँ पनि त्यस्तो ज्येष्ठ नागरिकको लागि चिन्तित भएर सहयोग गरेको देखिएन। केही वार्डहरूमा चाहिँ देखियो पनि होइन, त्यो देखिएकोलाई देखिएको पनि भन्नुहुन्छ। जस्तै अब यो वार्ड नम्बर 6 को ललित तामाङले इन्डियाबाट पनि दबाईहरू ल्याएर दिने पनि कोलेक्सन गर्नुभयो, त्यस्तो अवस्थाहरू चाहिँ देखियो पनि।
दबाई ल्याउनु, कोरोना लकडाउनको बेलामा दबाई ल्याउनु त जनप्रतिनिधिको एउटा कामै हो नि, त्यो त कर्तव्यभित्रै पर्छ नि।
तर एउटा के भने अब कति अब त्यो विभिन्न ठाउँमा पुर्याउने देखियो, तर अब सीमित समयसम्म देखियो, त्यो निरन्तरता पाएन। अब ती बिरामी ज्येष्ठ नागरिक चाहिँ निरन्तर छन्, हजुर धारा टार्ने मात्रै हो, निरन्तर छन्, ती समस्या निरन्तर छ।
त्यही त यी सबै झारा टार्ने काम हुन् जस्तो लाग्दैन।
तर एकताल चाहिँ यसो सहयोग गरेको जस्तो सबै ठाउँमा देखिएको छ, तर त्यस पछाडि अहिले चाहिँ एकदमै सुनसान छ, त्यो देखिएको छैन र उहाँहरूको अवस्था चाहिँ एकदमै बेहाल अवस्थामा छ।
अब भनिदिनुहोस्, मेची नगरपालिका र यहाँका जनप्रतिनिधि यो मामलामा जिम्मेवार हुन् कि गैर जिम्मेवार हुन्?
होइन, उहाँहरू त अहिले यो मामलामा त गैर जिम्मेवारै भन्नुपर्छ, किनभने अब त्यत्रो तपाईँको 2-2 हजार रुपियाँ तिरेर यहाँ आउनु अनि कार्ड नमिलेर पैसा फिर्ता के अरे नपाउनु अनि घन्टौँ अनि त
घन्टौँ लाइनमा बस्नु, कोरोनाको महामारी लकडाउन हटो महामारी हटेको छैन।
लाइन भन्दा पनि भिड, त्यो लाइनको त कुरै नगरौँ, त्यहाँ त अब त्यो ब्याङ्कमा चढ्ने सिँढीमा अरू ग्राहकले पनि चढ्ने अवस्था छैन, त्यसरी चाहिँ बस्नु भएको छ र उहाँहरू चाहिँ कतिजना चाहिँ फ्यानबाट अब फ्यानमा ल्याएर राख्नु परेको छ। त्यस्तो अवस्थाहरू हामीले एकदम त्यो प्रत्यक्ष रूपमै त्यहाँ भएको कुराहरू अब हामीले देख्यौँ। अनि अब कतिजना अब ज्येष्ठ नागरिक भने सम्बन्धित निकायमा भने मैले मौखिक रूपमा त भने होइन, थानामा पनि त्यही दिन गएर भने, अनि सबैलाई जानकारी दिएँ, अनि फेसबुक सञ्जालमा हालेँ।
तपाईँहरूले गएर भन्नु पनि भयो है सम्बन्धित निकायलाई, जनप्रतिनिधिहरूलाई पनि भन्नुभयो होला।
अनि यो चाहिँ अब भोलिपल्टदेखि निराकरण हुन्छ भनेको भोलिपल्ट पनि त्यो बेहाल चाहिँ कायमै रह्यो, अब अहिलेसम्म पनि त्यो निराकरण भएको छैन। त्यस्तो के कहीँबाट निराकरण भने हामीले चाहिँ यस्तो गऱ्यौँ भनेर हामीलाई कुनै सङ्केतहरू पनि दिनु भएन र त्यो भएको पनि छैन, काफी भएन, कहीँबाट पनि छैन।
होइन, सङ्केत त हेर्नलाई ब्याङ्कको भिड हेर्दा काफी भइहाल्छ, तपाईँको सिफारिसको रसिद हेर्दा, सिफारिस दिएको रसिदको चाहिँ रकम असुलेको हेर्दाखेरि अब तपाईँलाई के लाग्छ, स्थानीय तह भनौँ, स्थानीय सरकारको रूपमा पनि लिन्छ मेची नगरपालिकालाई, हरेक गाउँपालिका र नगरपालिकालाई जनप्रतिनिधिहरू हिजो भोट माग्न जाँदाखेरिका उनीहरूका बोली व्यवहार, उनीहरूको घोषणापत्र अनि आज यी पाका मान्छेहरूमाथि गरिएको एक किसिमको चाहिँ अप्रत्यक्ष यातना नै भन्नुपर्छ होला।
हजुर हजुर हो हजुर हजुर यातना नै हो।
तपाईँहरूले कसरी हेर्नुभएको छ? अब आउने दिनमा तपाईँहरू कुन चाहिँ तयारीका साथ जानुहुन्छ कि यी जनप्रतिनिधिहरूकै कारणले यस्तो भएको हो या यी वृद्ध वृद्धाकै गल्तीले, यी बुढाबुढी भएकाले गर्दा यिनले भत्ता पाए, यिनले भत्ता पाएकाले यिनले दुःख पाउनुपर्छ?
अब यो चाहिँ हामीले हेरेको चाहिँ हजुरले भनेको जस्तै के छ भनेदेखि अब जति हाम्रा स्थानीय तहका भोट जितेर बस्नुभएका साथीहरू छ, उहाँहरू अब अरू ठेक्का पट्टाको अरू बजेटका कामहरूमा चाहिँ चुस्त दुरुस्त अगाडि बढे जस्तै देखेर कुदिरहेको देखिन्छ। तर यो अब यो सामाजिक कुराहरू अब वृद्धहरूलाई दिने कुराहरूमा गम्भीर कुरामा चाहिँ एकदमै त्यतातिर चाहिँ ध्यानै नदिएको अवस्थाहरू छ।
अनि गम्भीर कुरा हो नि त यो।
अनि त्यस पछाडि अब उहाँहरूले चाहिँ अब भोट माग्दा त अब हामीसँगै हिँडेको हो, सबैले अब घर घरमा भत्ता पुर्याइदिने हो भन्ने थियो। अब हामी घर घरमै नभए पनि टोल टोलसम्म चाहिँ पुर्याउन सक्ने अवस्था छ, किनभने टोल चाहिँ आधिकारिक रूपमा टोल गठन छ सबै, अनि टोल विकासका अध्यक्षहरू पनि हुनुहुन्छ, त्यहाँनिर समिति पनि छ, अनि हाम्रो ज्येष्ठ नागरिकको समिति पनि 15वटा वार्डमा छ।
त्यही त यी टोल विकासको काम चाहिँ के हो फेरि?
यदि हामीसँग कोअर्डिनेसन गरिदिने हो भने हामी होइन।
त्यही त तपाईँहरूसँग नगरपालिकाले अब आउने दिनहरूमा चाहिँ यसो गरौँ न त भनेर सुरुवाती दिनदेखि नै यो सम्पूर्ण जिम्मा तपाईँहरूको हो, किनभने तपाईँहरूको समिति मात्रै गठन गरेर त्यहाँ पद मात्रैमा बसेर गजक्क पर्ने काम मात्रै त होइन, होइन?
हजुर होइन, त्यो छैन, होइन, एकदमै होइन,
यसमा समन्वय तपाईँहरूले गर्नुपर्छ भनेको भए त सायद यी वृद्ध वृद्धाहरू यो तातो घाममा यो कोरोनाको महामारीमा आएर यसरी भिड त बस्नु पर्दैन थियो होला नि।
पर्दैन। अब यहाँलाई एउटा उदाहरण दिउँ न, यिनै वार्ड नम्बर 6 काँकाभिट्टामा हामीले 27वटा युनिट गठन गरेका छौँ ज्येष्ठ नागरिकको मात्रै। अब यहाँ टोल समितिहरू छ 32वटा भन्दा बेसी। अब उहाँहरूसँग पनि हाम्रो डाइरेक्ट सहकार्य छ, तर हामीलाई काहीँ पनि बोलाउने, अब कसरी गरौँ, अब हामीलाई पनि तपाईँहरूले सहयोग गर्नुपर्छ होइन, कानुनी रूपमा हामी गर्छौँ होइन, त्यो व्यवहारिक रूपमा तपाईँहरू सहयोग गर्नुहोस् भने त हामी जहिले पनि तयार छौँ नि। तर त्यति भन्न पनि सक्नुहुन्न, उहाँहरू आफै सबै कुरा आफै नै, अभियन्ता पनि आफै, जम्मै कुरा आफै, सबै आफै गर्नुहुन्छ, शब्द लिएर उ गर्छ। व्यवहारले चाहिँ सबै उहाँले मात्रै झोला बोकेर हिँडेर यो पार नलाग्ने अवस्था छ भन्ने कुरो नि उहाँहरू थाहा पाउनुहुन्न कि वा गर्न नचाहनु भएको, तर प्रत्यक्ष रूपमा हेर्दा चाहिँ गर्न नचाहनु भएको नै जस्तो लाग्छ। किनभने
तपाईँहरूको नि ज्येष्ठ नागरिकहरूका विभिन्न कार्यक्रममा उहाँहरू आएर त मिठै कुरा गर्नुहुन्छ होला नि, होइन?
एकदम राम्रो कुरा गर्नुहुन्छ उहाँहरू। अब हामी ज्येष्ठ नागरिकको सम्मान गर्छौँ, हामी सबै कुरा हजुर इतिहास हुन् सबै भन्नुहुन्छ, हजुर एकदम भन्नुहुन्छ।
इतिहास हुन्, भोलि हामी पनि त्यही अवस्थामा पुग्छौँ।
अब यसमा अब राजनीति छैन, केही छैन, धर्म छैन, यो त सबै त्यहीँ पुग्ने ठाउँ हो, हामी सबैले सहयोग गर्नुपर्छ भन्ने शब्दले त एकदमै राम्रो छ।
अझ मौका परे त वृद्ध आश्रम बनाउने कुरा पनि गरिदिनुहुन्छ होला।
हजुर एकदमै गर्नुहुन्छ, त्यसमा त उहाँहरू एकदमै राम्रो हामीलाई आश्वासन दिनुहुन्छ।
तर यो गतिविधिले उहाँहरूप्रति, जनप्रतिनिधिप्रति, स्थानीय तह र स्थानीय सरकार छ, अहिले हामी मूलत मेची नगरपालिकामा देखिएको एउटा दृश्यकै बारेमा कुरा गरिरहेका छौँ, के पत्याउने त अब उहाँहरूका कुरा?
हजुर अब अहिले व्यवहारिक रूपमा हेर्दा त पत्याउने ठाउँै रहेन नि। अब अस्ति अब मेचीनगर 1 को 2 को अब त्यहाँनिर त्यो बुढाबुढीहरूलाई अब स्ट्रेचरै बोकेर लानु पऱ्यो, तपाईँको 4000 5000 भत्ता थाप्न आउन, अब बिरामी भएर हस्पिटल पुर्याएर लाँदा 15-20 हजार खर्च भयो हाम्रो। अब कसरी चाहिँ त्यो भत्ता थाप्न आउँदाखेरि नै त्यस्तो अवस्था भयो। अब कसरी विश्वास गर्नु?
यिनले आशीर्वाद, यिनको आशिष र आशीर्वाद होइन, यिनले सरापे नै।
अनि आशीर्वाद भन्ने कुरा त आएन। अब यो मलाई लाग्छ कि अर्को चुनावसम्म यी बुढाबुढी रहँदैनन् पनि होला, अनि भोट पनि पाइने होइन भनेर हो कि जस्तो पनि मलाई त कहिलेकाहीँ फिलिङ पनि लाग्छ।
एउटा कुरा त हो, अर्को कुरो त्यो परिवारका मान्छेले, ती वृद्ध वृद्धाले यसरी सरकारले दिएको भत्ता लिन आउँदा यो जुन खालको झन्झट बिहोर्नु परेको छ, कतिपयलाई त वाक्क पनि त भइसक्यो होला नि।
हजुर एकदम त्यसमा त वाक्क मान्नु भएको छ र कतिपय मान्छेहरूले त्यो वाक्क मानेर अब यो के गर्ने, नलिने नछोड्ने त्यस्तो अवस्थाहरू पनि भन्नुहुन्छ। र केही मान्छेहरू चाहिँ अब सहजता पनि मान्नु भएको छ। अब केही अब सामाजिक अगुवा मान्छेहरू नै पनि मैले देखेको छु, अहिले नाम नभनौँ, अब त्यो भत्ता रकम लगेर बुवा आमालाई देख्दै नदेखेको अहिलेसम्म हामीले सर्वे गर्दाखेरि केही यस्ता बुढाबुढी आमै बाबाहरू हुनुहुन्छ जसले भत्ता सरकारले चाहिँ दिन्छ नानी अरे भन्ने सुनेको हो, अब हामीले आजसम्म रकम चाहिँ देखेको छैन भनेर चाहिँ अगुवा मान्छेहरूको चाहिँ देखेको छ। त्यस्तो सामान्य मान्छेहरूले चाहिँ पाउनु भएको छ, बरु सामान्य मान्छेले चाहिँ घरमा पाउनु भएको छ त्यो पैसा। अब त्यसले गर्दाखेरि यो अलिकति के छ भने यसलाई जुन खालको एउटा गर्नुपर्छ एउटा त्यो। अनि हजुरले अब भन्दै गर्दा अर्को म के पनि थप्न चाहन्छु भने अहिले हामी ज्येष्ठ नागरिकको निःशुल्क बिमा थियो 70 वर्ष माथिकाको, अहिले पनि निःशुल्क बिमा चाहिँ गर्ने अरे। म बिमा गर्न कति ठाउँ पुगेँ कतिवटा बुढाबुढीको, अब परिवारका मान्छेले बिमा नगरिकन चाहिँ हुँदैन भनिदिनुहुन्छ। अब परिवारका मान्छेले 3500 तिरेर तयार होइदिनुहुन्न। अब त्यो 70 वर्षको मान्छे अनि नहुन पनि सक्छ, उहाँहरू तयार पनि हुने अवस्था नहुन सक्छ।
होइन, सबैसँग त आर्थिक हैसियत नहुन पनि त सक्छ
अब 70 वर्षको फ्रीमा गर्ने पनि उनले नगरी हुँदैन भनेर चाहिँ रोकिरहेको अवस्थाहरू पनि छ। त्यो पनि एउटा हाम्रो हजुर
होइन। 3500 तिरेर सरकारी स्वास्थ्य बिमा गर्ने हो भने त 5 जनाको नाम त त्यहाँ राख्न पाइन्छ, किन त 70 वर्ष माथिकालाई बिमा गरिदिन्छु भन्नु पर्यो फेरि?
परिहाल्यो। हजुर हजुर। अनि त्यो पनि एउटा ठुलो समस्याको रूपमा अहिले देखिएको छ। अब त्यो किन त्यस्तो भयो, योभन्दा एक कार्यकाल अगाडि एक वर्ष अगाडि चाहिँ पाए एकताल चाहिँ, अहिले अब फेरि रिन्यू गर्न जाँदै परिवारको नगरिकन तपाईँहरूको हुँदैन, परिवारको गर्नुहोस् भन्ने कुराहरू चाहिँ त्यहाँनिर आयो। म लिएर गएँ।
अब यही प्रसङ्गमा नि हिजो अस्ति मेची नगरपालिकाले भन्न त असार 10 मा चाहिँ नीति तथा कार्यक्रम ल्याइयो भन्यो, असार 24 मा एउटा ब्यानर टाँगेर चाहिँ असार 10 को भनेको त यो सबैतिर छर्लङ्गै छ होइन।
हजुर हजुर
त्यो बेलामा चाहिँ ज्येष्ठ नागरिक, मेची नगरमा भएका ज्येष्ठ नागरिकहरूको समस्या, यिनीहरूले पाइरहेका दुःख कष्ट, यसबाट चाहिँ उँभो लाउनका लागि गरिने योजनाहरूका विषयमा छलफल गर्न तपाईँहरूलाई समितिलाई बोलाइयो नगरपालिकामा?
हजुर, बोलाइएन। अरू अरू समितिलाई बोलाएको चाहिँ थाहा भयो होइन, केही अब सहकारीको उसमा गर्दा म आफै पनि सहकारी अभियन्ता गएँ, तर ज्येष्ठ नागरिकको समस्याहरू के छ, हामीले के गर्नुपर्छ, नीति कार्यक्रममा कसरी राख्नुपर्छ भन्दा चाहिँ हामी पनि सिङ्गो 15वटा वार्डलाई नै के अरे सेवा सुविधा दिएर बसिरहेका छौँ, तर बोलाउने काम भएन र त्यस्तो वर्कसप भएको चाहिँ हामीलाई थाहा छैन। आफ्नै तरिकाले गर्नुभयो उहाँहरूले, कसरी गर्नुभयो थाहा भएन।
भनेपछि नगरपालिकाले यहाँका वृद्ध वृद्धाहरूलाई देख्न छोडो नै भन्नु पर्ला नि त।
यत्रो समितिलाई नै नदेखेपछि त देखेन नै भन्नु पर्यो।
तपाईँहरू चाहिँ जुन समिति गठन गरेर बस्नु भइरहेछ नि, ब्याङ्कहरूमा यो खालको भिडभाड देख्दाखेरि तपाईँहरूको समितिमा रहेका सदस्यहरूले गएर त्यहाँ ब्याङ्कका चाहिँ जुन आधिकारिक मानिसहरू छन् उनीहरूसँग गएर समन्वय गर्नु भएन? उहाँहरूलाई अलिक सहज बनाऊ, यो त अलिकति गाह्रो हो, तपाईँहरूलाई पनि भिडै हुन्छ होला, कतिपयको डकुमेन्ट नमिलेको होला, कतिपयको के नमिलेको होला, यो अलि व्यवस्थित गरौँ भन्नु भएन?
हजुर भन्यौँ, हामीले त भनेको छौँ त्यसरी होइन। उहाँहरूलाई भन्दाखेरि उहाँहरू भन्नुहुन्छ अब नगरले अब पैसा अब पठाएपछि हामीले बाँड्ने हो, त्यसपछि उहाँहरूले दिएको जुन खालको डाटा छ त्यो अनुसार मात्रै हामी गर्ने हो, अब तपाईँहरूसँग बसेर त्यो डाटा निक्लँदैन, त्यसले गर्दा नगरले वार्डले जे पठाउँछ हामी त्यही गर्ने हो भन्नुहुन्छ उहाँहरू। अनि अब बाँड्ने क्रममा चाहिँ के हो त भन्दाखेरि अब हामीलाई अब त्यसरी अब स्थानीय निकायका प्रमुखहरूले चाहिँ अथवा वार्ड अध्यक्षहरूले हामीले त्यहाँ जाउँ त्यसरी गर्नुपर्छ भनेर हामीलाई प्रस्ताव लिएर आउनु भएको छैन। त्यसले गर्दा उहाँहरूको निर्देशनमा गर्ने हो, हामी त अब तपाईँहरूको भन्दा पनि स्थानीय तहको निर्देशनमा गर्ने भएकोले हामी तपाईँहरूको कुरा अब शब्दले मात्रै सुन्न सक्छौँ, व्यवहार गर्न सक्दैनौँ भन्नुभयो।
वार्डमा चाहिँ गएर तपाईँहरूले वार्ड अध्यक्षलाई, त्यहाँका नगर सदस्यहरूलाई भन्नुभयो नि यो के रमिता हो, यो रमिता के हो भनेर।
एकदम मजाले मजाले भनेको छ होइन। भर्खरै पनि मैले होइन दुइटै वार्डमा पुगेर पनि यो तुरुन्त यसलाई सुधार दिनुहोस् भन्दाखेरि पनि यो हामीबाट हुने होइन, यो अब माथि हाम्रो परिषदबाट निर्णय भएका छन्, अब यस्तो कुराहरू अब नगरले गर्ने हो, हाम्रो त एकद्वार प्रणाली हुन्छ भन्नु छ, उहाँहरू नै हो।
अहिले परिषदमा गएर निर्णय गर्ने चाहिँ को हो त, कहाँबाट आउँछ?
त्यही त मैले त बार बार त कुरा उठाएको छु, तपाईँहरू नै त हो भन्दाखेरि अब त्यो हाम्रो
अहिले विकासको बजेट वार्डमा ल्याउनलाई उहाँहरू मरिहत्ते गर्न सक्ने, ती वृद्ध वृद्धाको चाहिँ त्यो सामाजिक सुरक्षाको भत्ता चाहिँ हामी वार्डबाटै बाँड्छौँ भन्न चाहिँ उहाँहरूलाई के गाह्रो हो त?
हजुर हजुर हजुर
झन् वार्डबाट बाँड्दा त सम्बन्धित मान्छेले पायो कि पाएन, त्यसको आफन्तले पायो कि पाएन, त्यो त्यसलाई पुर्याउनु पर्यो भने त्यहाँका टोल विकास संस्था मार्फत परिचालन गर्न सकियो, त्यो अझ सहज हुँदैन?
हजुर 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 एकदमै सहज हो। अहिले त 15 वार्डमा डाइरेक्ट नेटको व्यवस्था गरेको छ, अनि सबै उहाँहरूको चाहिँ मालपोत तिर्नदेखि अरू कर तिर्न चाहिँ त्यहाँबाट नेटबाट हुन्छ। अब एउटा ब्याङ्कको कर्मचारी लगेर त्यहाँ भत्ता बाँड्न चाहिँ नहुने चाहिँ होइन भनेर हामीले पनि त्यो कुरा बार बार उठाइरहेका छौँ, तर उहाँहरू त सुनवाई नै गरिदिनुहुन्न, अब हामीले कहाँ भन्दैन।
अनि कतिपय ठाउँमा त हप्ताको यो दिन यो वार्ड, हप्ताको त्यो दिन त्यो वार्ड भनेर त्यसरी स्वयं जनप्रतिनिधिहरू पनि बसेर त्यहाँ ज्येष्ठ नागरिक समितिका प्रतिनिधिहरू पनि राखेर त्यो व्यक्तिले, वास्तविक व्यक्तिले पैसा पायो कि पाएन, अथवा कतिपयको त पहिलेदेखिको त्यो ब्याङ्कको चाहिँ एकाउन्ट नमिलेर पनि पैसा त्यत्तिकै फर्किएको पनि भन्ने कुरा छ क्या।
हजुर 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 छ हजुर, त्यो एकाउन्ट नमिलेर छ। अनि विभिन्न अरू अब त्यो तपाईँको नामहरू अब बाबुबाजेको नामहरू कतिको नमिलेर त्यस्तो पनि अप्ठ्यारा परिरहनु भएको छ। उहाँहरू दसौँपल्ट जानुहुन्छ, अब त्यसलाई अब पहल गर्दैछौँ, अब अलिकति हामी गर्दैछौँ गर्दैछौँ भन्नुहुन्छ शब्दले चाहिँ। अब व्यवहारमा चाहिँ उहाँहरूलाई अप्ठ्यारो परेको चाहिँ त्यसरी प्रत्यक्ष गरेको चाहिँ ढिलो देखियो, कुनै कुनैको चाहिँ भएको पनि छ धेरै दिन पछाडि। अब कतिजना मान्छेहरूले चाहिँ पाउनु भएको छैन। अनि एकदमै पिछाडिएका अब तल्लो वर्गका दलित भन्छौँ, गरिब भन्छौँ, त्यस्तो मान्छेहरूलाई बोल्न नसक्ने, हिँड्न नसक्ने, ओछ्यानमा भएका मान्छेहरू चाहिँ के छन्, कस्तो छ उहाँहरूको स्थिति भन्ने बारेमा चाहिँ भोटमा चाहिँ गाडीमा हालेर अथवा एम्बुलेन्समा हालेर अनि बोकेर लगेर पनि हालियो, त्यो चाहिँ देखियो।
बोल्न नसक्ने भनौँ न, जो पनि देखाएर।
त्यति गरेको चाहिँ वृद्ध वृद्धालाई सम्मान गरेको देखियो।
होइन, ज्येष्ठ नागरिकको समस्या भनेको त नि, ज्येष्ठ नागरिकको समस्या भनेको त
तर यता सेवा दिनेमा चाहिँ त्यहाँदेखि हेर्न गएको चाहिँ देखिएन।
ज्येष्ठ नागरिकको समस्या भनेको त ज्येष्ठ नागरिकलाई राज्यले दिएको चाहिँ सामाजिक सुरक्षा भत्ता मात्रै होइन होला नि त। नगर क्षेत्रमा रहेका ज्येष्ठ नागरिकहरूको उनीहरूको आर्थिक, सामाजिक, उनीहरूको व्यवहारिक आदि जुन जुन पक्ष हुन्छन् ती पक्षमा पनि स्वयं जनप्रतिनिधि अथवा नगरपालिकाले गएर मेरो वार्डमा रहेका ज्येष्ठ नागरिकहरूको अवस्था के छ अरू नै बेला पनि यो बुझ्ने उहाँहरूको कर्तव्यभित्र पर्दैन?
हजुर हजुर एकदम 100% कर्तव्य चाहिँ हो, तर दायित्व कर्तव्य भए पनि त कर्तव्य पुरा गरेको चाहिँ पाइएन त्यति साह्रो। किनभने चुनाव गाडी त बोकेर लाने, अनि त्यस पछाडि त्यो बिमारी के भयो भनेर चाहिँ अब फेरि अब 5 वर्ष पछाडि चाहिँ जानुहुन्छ होला, अहिले बिचमा चाहिँ गएको देखिएन कहीँ पनि।
चुनावका बेला मात्रै गर्नुहुन्छ। अब नि सर, जस्तो यो समग्र रूपमा मेची नगरपालिकाले जुन खालको एउटा जनमुखी कार्यक्रम ल्याउँछ भन्ने अपेक्षा गरेको छ, त्यो त एउटा अपेक्षामा जाँदैछ नै।
हजुर
यो 2 वर्ष कार्यकाल पनि बितिसक्यो, प्रष्ट रूपले भन्नुपर्छ। यसपटकको यो वृद्ध वृद्धाहरूमाथि भएको जुन ढङ्गको व्यवहार हो, यसलाई समग्र रूपमा तपाईँ एउटा शिक्षण पेसामा पनि लामो समय अनुभव गर्नुभएको एउटा सामाजिक अगुवा हुनुहुन्छ, तपाईँलाई के लाग्छ यो नगरपालिकामा जुनसुकै राजनीतिक दल हुन् तिनले ल्याएका घोषणापत्र, तिनका बोली र तिनका व्यवहारहरूबीच अब आउने दिनमा पनि तालमेल देख्नुहुन्छ?
हजुर हजुर अब पनि देखिँदैन। अब हजुरलाई भन्नै पर्दाखेरि अलिकति केही कसैले सुधार गर्न खोज्यो भने त्यो एउटा पक्षको मात्रै हो, अर्कोले विरोध गर्नुपर्ने भन्ने एउटा नकारात्मक मानसिकता सबैमा एउटा हाबी भएको छ।
अब यो चाहिँ सबैले गर्नुपर्ने हो। यहाँ चाहिँ जात जाति छैन, भाषा भाषी छैन, यहाँ राजनीति हुँदैन। यो चाहिँ हाम्रो स्वच्छ मानवीय सेवा हो होइन।
मान्छे छन् भन्ने बुझ्नु पर्यो।
मानवीय सेवा हो भन्ने आधारमा चाहिँ जाने हो भनेदेखि अप्ठ्यारो केही पनि छैन। अब स्थानीय निकायका साथीहरूले ज्येष्ठ नागरिक समिति सँग कोअर्डिनेसन गर्ने, अनि त्यहाँ स्कुलहरू छन्, सबै वार्डमा स्कुलहरू छन्, स्कुलका प्रहरहरूलाई बोलाएर पनि समन्वय गर्ने हो भने त उनीहरू त सरकारी आधिकारिक मान्छे हुन् होइन, उनीहरूसँग कोअर्डिनेसन गर्नु हो भने धेरै कुरा त्यहाँबाट सबै आइहाल्छ, रिपोर्टहरू पनि आउँछ, अनि बाँड्ने कुरा दिने कुराहरू पनि हुन्छ। अहिले 60 वर्ष माथिको ज्येष्ठ नागरिक कार्ड बनाउने कुरा पनि त्यहाँ अफिसमै गएर बुझ्ने मान्छेले मात्रै बनाएको छ। साँच्चै गरिब, अघि नै हजुरले भन्छ त्यो ओछ्यान हुने मान्छेहरूले त्यो बनाउन सकेको छैन, ज्येष्ठ नागरिक कार्ड पनि बनेको छैन। अनि उहाँहरूले के पाउँछौँ त्यस्तो भन्ने कुरा पनि भत्ता चाहिँ त्यो एउटा सबैमा हल्ला भएर अलिकति अगाडि बढेछन्। नभए त्यो कार्डबाट हस्पिटल पाउने सुविधा पनि पाएको छैन, यातायात पाउने सुविधा पनि पाएको छैन उहाँहरूले। अनि त्यो हरेक क्षेत्रमा जुन अब राज्यले तोकेको छ अनि प्रोटोकलमा साइन चाहिँ सबैले गरेका छन्, तर दिने बेलामा चाहिँ र त्यसले पायो कि पाएन भनेर हेर्ने काम चाहिँ प्रायः काहीँबाट पनि त्यसरी भएको चाहिँ पाइएन।
ती बुढाबुढी बाँचे भने एक भोट हाल्न लगाउनु पर्छ, लानुपर्छ तिनलाई, जे जेमा बोकेर भए पनि।
लगाउनु भए पनि भन्ने चाहिँ मात्रै रहेछ, त्यस पछाडि चाहिँ त्यस्तो डिटेलमा हेर्ने काम चाहिँ भएको छैन।
अनि यिनै अहिले नै रहेका जनप्रतिनिधिहरूको सोच, चिन्तन, मानवीय भाव र उहाँहरूमा देखिएको जुन एउटा कामप्रतिको तदारुकता, गतिशीलतालाई हेर्ने हो भने एउटा सुन्दर मेचीनगरको, समग्र सुन्दर मेचीनगरको परिकल्पना गर्न तपाईँ हामी जतिका मान्छेले सक्छौँ होला त?
अब यस्तै व्यवहारले त सकिँदैन। अब व्यवहार परिवर्तन भएर उहाँहरूमा पनि एउटा टोटल एउटा मेची नगरलाई राम्रो बनाउनको लागि सबैसँग सहकार्य गर्नुपर्छ। सबै राजनीतिक दल, सबै धर्म, संस्कृति, जात जाति सबैसँग नै सहकार्य गरेर उहाँहरूको पनि अभिमतलाई, उहाँहरूको पनि भावनालाई विचार गरेर चाहिँ नीति कार्यक्रमहरू बनाउनुपर्छ, त्यो अनुसार जानुपर्छ। अनि कार्यान्वयन भएकै भएन त्यो पनि हेर्नुपर्छ। अब नीति कार्यक्रम बनायो अनि यस्तो गर्छौँ भनेर चाहिँ भन्यो, कार्यान्वयन पक्ष चाहिँ छैन, अनुगमन पक्ष पनि छैन। अनि अब अहिले ठुल्ठुलो बजेटहरूको लागि चाहिँ रात रात बैठक बस्दो रहेछ, त्यो पनि मैले बुझेँ। रात रात बैठक बसेर को समितिमा जाने, को के गर्ने भन्ने कुराहरू चाहिँ एकदम लाने भन्ने कुरा चाहिँ बस्दो रहेछ।
कहाँ बजेट लाने,
अब त्यस्तो दुःख सुखको कुरा, अब मान्छेहरूलाई परेका समस्याहरू, अब बिमाहरू, अब बिमा आएको छ अहिले, स्वास्थ्य बिमाकै हेर्ने हो भने पनि अब मैले प्र्याक्टिकली हेर्दाखेरि अस्ति हामीले मेचीनगर 6 मा हामीले ज्येष्ठ नागरिकलाई दिएको पैसा यो उसलाई तपाईँको स्वास्थ्य शिविरलाई भनेको थियो, यो अवस्था स्वास्थ्य शिविर नगर्न सक्दा हामीले गरिब मान्छेहरू छानेर हाम्रो 27वटा टोलले छानेर 33जना मान्छेको परिवारको बिमा गरिदियौँ त्यो पैसाले, उहाँहरू खुसी हुनुभयो। अब त्यसरी हामीले जसलाई खोजेर गर्नु विवाद छैन, एकदम जसलाई गर्नु पर्थ्यो त्यस्ता मान्छेलाई मात्रै गऱ्यौँ हामीले। अब त्यसरी नै अब सबै वार्डहरूमा गर्दै जाने हो भने वास्तवमा लक्षित वर्गले सुविधा पाउने थियो। यहाँ चाहिँ बुझ्ने नै मान्छेले मात्रै सुविधा पाउने रहेछ, लक्षित वर्ग चाहिँ सक्न पाउँछ।
जसको पहुँच छ।
अनि त्यो लक्षित वर्ग जो भन्छ उसको पहुँच हुँदैन, पहुँच नभएपछि उसले त पाउने कुरा पनि भएन, एकदमै गाह्रो छ। उहाँहरू सामान्य सिटामोल कहाँ पाइन्छ भन्ने पनि थाहा छैन, अब त्यो बिमाको कार्ड लिएर चाहिँ हस्पिटलमा टेस्ट गराउनुपर्छ भन्ने पनि थाहा छैन। अनि त्यसरी जानुपर्छ भनेर त्यस्ता वर्कसपहरू पनि कुनै स्थानीय कार्यालयहरूमा भएको चाहिँ छैन।
तपाईँहरूलाई नि ज्येष्ठ नागरिक मेचीनगर समिति भनेर तपाईँहरूले अलिक लामो समयदेखि आफ्नो गतिविधि गर्दै आउनुभएको छ। नगरपालिकाका लागि त तपाईँहरूको संस्था हुनु भनेको आफ्नो कामलाई अलिकति सहयोग पुर्याउने, अलिकति हलुङ्गो पनि हो नि त, होइन?
हजुर हजुर
ल तपाईँहरू चाहिँ यति काम चाहिँ तपाईँहरूले गर्नुहोस्, यति काम गर्नुहोस् र रिपोर्टहरू त्यसको प्रतिवेदन हामीलाई दिनुहोस्, कार्य सफलता अथवा कार्यक्रम के के गरिए भन्ने कुराको बारेमा जानकारी दिनुहोस् भनेर तपाईँहरूलाई यो यो काम गर्नुहोस् है, तपाईँहरूबाट सजिलो हुन्छ भनेर बजेट पनि छुट्याइदिन्छन्।
हजुर। बजेट चाहिँ त्यसरी छुट्याउँदैनन्। हामीले एकदम रिक्वेस्ट गरेर माग्दा कहिलेकाहीँ होइन, धाउँदा धाउँदा 1 लाख 1 लाख 2 लाख हालिदिने कुराहरू चाहिँ हुन्छ।
धाउँदा धाउँदा।
त्यसमा पनि कतिवटा वार्डमा चाहिँ बजेट छुट्याएर अनि हाम्रा समितिका साथीहरू गएर चाहिँ यसरी बजेट छुट्याएर छ, अब हामी ज्येष्ठ नागरिक यस्तो काम गर्छौँ होइन, ए यो चाहिँ बजेट छुट्याएको हामी नै हो त, वार्डको सबै हामी हो, हाम्रो यो वार्ड समितिले गर्ने हो, हामी नै सम्मान गर्छौँ हामी नै भनेर उहाँ वार्ड अध्यक्षज्यूहरूले नै बोलाएर अनि दोसल्ला उडाएको रिपोर्टहरू पनि छ। जस्तै अब उहाँहरूले चाहिँ त्यो समितिको काम छैन, हामी नै हो, यो के भने यो नेपालको चाहिँ अब सबैको हो कि यहाँ मात्रै हो, मैले त्यो भन्न सकिनँ।
त्यसमा त यो समितिको काम चाहिँ के हो?
डाक्टर पनि आफै, अन्त सोसियल अभियन्ता पनि आफै, ज्येष्ठ नागरिकको पनि आफै, अब तपाईँको स्पोर्टिङको पनि आफै, धार्मिकको पनि आफै, हामी नै हो नि त।
सर्वज्ञानी,
अब हामीले गर्ने हो भनेर प्रत्यक्ष कार्यकारी भूमिका सबैको अध्यक्ष चाहिँ उहाँहरू नै हो, सबै कुरा गर्ने चाहिँ भन्ने धारणा राखेर चाहिँ अगाडि बढ्नुहुन्छ। अब त्यहाँका भएका आधिकारिक समिति जो चाहिँ दर्ता भएका छन् अनि प्र्याक्टिकली काम गरेका छन्, जे कामका लागि छन् त्यसको लागिहरू चाहिँ भनेर हजुर हो त्यो गर्ने भन्दा चाहिँ बरु आफै गर्ने, किनभने त्यहाँ चाहिँ को पक्षको आयो भनेर हेरिन्छ।
अनि जे कामका लागि अनि उनीहरूले त्यो काम गरे गरेनन् भनेर बरु अनुगमन गर्नुपर्ने हो।
अब यहाँ मैले सिधा कुरा भन्नुपर्छ, अब यो हामीले गरिरहेको चाहिँ पक्ष विपक्षमा छैन, हामी चाहिँ नितान्त त्यो वर्गको हकहितको लागि गर्ने लक्ष्य र उद्देश्य अनुसार गर्ने हो।
तपाईको संस्थाको लक्ष्य र उद्देश्य अनुसार काम गर्ने हो,
तर कतिवटा ठाउँमा, सबै ठाउँमा त म भन्दिनँ, कतिवटा ठाउँमा अब भन्नै पर्दा हाम्रो वार्ड नम्बर 3 मा अब त्यही भयो, त्यहाँनिर अब हाम्रो मान्छे परेन हामी आफै गर्छौँ भनेर आफै वार्ड अध्यक्षले चाहिँ ज्येष्ठ नागरिक समिति कार्यक्रम गठन राजनैतिक रङ लाग्यो।
राजनैतिक रङ लगाइदिने।
अनि हामी भन्यो ज्येष्ठ नागरिक चाहिँ राजनीतिबाट एउटा कुनै बेला सेवा गरे, अब रङमा हुँदैनन्।
अनि त्यो एउटा पाको बुढा बा आमा कुनै रङमा हुँदैन नि।
अब चाहिँ उहाँहरू चाहिँ एउटा वृद्धाश्रममा बस्ने बेला अथवा उहाँहरू चाहिँ अब एउटा घरमा सबैको सेवाको लागि आशीर्वाद दिएर बस्ने बेलाको मान्छे हुन्। उहाँहरू चाहिँ अब प्र्याक्टिकली त्यस्तो हुनुहुन्न र हामी पनि त्यस्तो काहीँ पनि देखियो भनेदेखि तपाईँहरूले आवाज उठाइदिनु होला, भनिदिनु होला। र हाम्रो समितिहरू बनाउँदादेखि लिएर कार्यशैलीमा पनि हाम्रो त्यस्तो छैन कहीँ पनि। हाम्रो राजनीति रङ, धार्मिक यस्तो जातीय रङ चाहिँ हाम्रोमा छैन एकदम। त्योबाट चाहिँ हामी अलग्गै छौँ। हामीले चाहिँ नितान्त उहाँहरूको होइन हकित र इज्जतको लागि, उहाँहरूको सेवाको लागि राज्यले दिएको प्रवाह गरेको सेवाले सही ठाउँमा पाओस् भन्ने हिसाबमा मात्रै हाम्रो चाहिँ अभियान अगाडि बढेको छ।
तपाईहरू आफ्नो काम गर्न पाए हुन्थ्यो, हाम्रा संस्थाका लक्ष्य र उद्देश्यलाई अगाडि बढाउन पाए हुन्थ्यो भनेर पटक पटक जनप्रतिनिधिहरूसँग गएर अथवा हाम्रो स्थानीय स्तरको सरकारसँग गएर माग गर्नुहुन्छ, सरकार सुनेको नसुनै गर्छ। अब के गर्ने त भन्नु त? यी बुढाबुढीले त दुःख पाए, यी बुढाबुढीले मात्रै दुःख पाए होइनन्।
अब हामीले
ज्येष्ठ नागरिकसँगको सम्बन्ध भनेको त मेचीनगर क्षेत्रभरि रहेका बुढा बा आमाहरूको अवस्था के छ, उनीहरूको पारिवारिक अवस्था के छ, परिवारमा उनीहरूलाई गरिने चाहिँ एक खालको व्यवहार के छ, यी आदि जति पनि यी पत्रै पत्रका कुरा होलान्, तर विशेष गरी एउटा आधारभूत रूपमा उनीहरूले एउटा नागरिक अधिकार सँगसँगै एउटा ज्येष्ठ नागरिकले पाउनुपर्ने अधिकारहरू कति पाइरहेका छन् भनेर खबरदारी तपाईँहरूले गरिदिनुहुन्छ सम्बन्धित निकायसम्म, होइन?
हजुर हजुर हजुर
तर त्यो निकाय सुन्दिँदैन। अब के गर्ने?
अब हामीले त अब गर्ने खोजेको र गर्नुपर्ने अब यहाँहरू सबै होइन, अब सामाजिक संस्था होइन सबैलेसँग हामीले चाहिँ सहयोग मागेर स्थानीय निकायले 15वटा वार्डमा हाम्रो समिति छ, अनि नगरपालिकाले गठन गरेका टोल विकास संस्थाहरू छन्, ती पनि आधिकारिक हुन्। अब टोल विकास संस्थादेखि स्टार्ट गरेर अनि वार्ड अनि नगर हुँदै सबैले लाई चाहिँ हामीले समेटेर वास्तविक लक्षित ठाउँहरूमा अनि जसले दुःख पाएको छ, जो चाहिँ हिंसा परिरहेछ, ज्येष्ठ नागरिक बहुत धेरै ज्येष्ठ नागरिक हिंसामा छन्, देख्दाखेरि धनी मानी राम्रो परिवार देखिन्छ तर अत्यन्त हिंसामा उहाँहरू चाहिँ बसिरहनुहुन्छ।
बाहिर हाँसे जस्तो देखियो भने भित्र त मान्छे रोगै हुन्छ।
अब परिवारको इज्जतले गर्दा परिवारको इज्जत जान्छ भनेर बाहिर देखाउन सक्नुहुन्न, तर भित्र आफू चाहिँ डरलाग्दो पीडामा हुन्छ। त्यो पनि हामीले धेरै ठुलो अध्ययनबाट हामीले हेरेका छौँ। धेरै मान्छेहरू हामीले कल्पना नगरेको मान्छे पनि त्यहाँनिर पारिवारिक हिंसामा परिरहेको छ, अनि हामी पनि परिरहेका हुन्छौँ होइन।
कहिलेकाहीँ हामी आफै पनि परिरहेका होलाौँ नि।
अहिलेको अब छोराछोरीहरूको यो अब पुस्ता हस्तान्तरणको कुराहरू एकदमै गाह्रो छ।
हो,
अब हामीले नै राम्रो बनाउन राम्रो राम्रो शिक्षाहरू पढाउँदै गयौँ। अब त्यो राम्रो शिक्षाले चाहिँ बुढाबुढी हेर्ने तरिका चाहिँ कस्तो दृष्टिकोणमा चाहिँ के आयो त भन्दाखेरि अब हामीले चाहिँ त्यो नैतिक शिक्षा भन्दा पनि हामीले व्यवहारिक र विश्वव्यापी शिक्षालाई ध्यान दिएछौँ अनि डिजिटल एजुकेसनमा।
दृष्टिकोणै नकारात्मक बन्दैछ नि त। डिजिटल एजुकेसन भनौँ न अझ।
अनि उहाँ अनि अब नयाँ पिँढीले चाहिँ वृद्ध वृद्धालाई हेर्ने दृष्टिकोण चाहिँ के त भन्ने कुरा चाहिँ हामीले अब हाम्रो पनि कमजोरी भयो होला, अब कम सिकेछन् भनौँ न, कम सिकेछन्। त्यसले गर्दा हामीले त्यो पाटोलाई पनि अब अगाडि बढाएर आउने पिँढीहरूलाई पनि ज्येष्ठ नागरिकसँग कसरी लिङ्क गरेर जाने, ज्येष्ठ नागरिक हाम्रो राष्ट्रका सम्मान हुन्, समाजका गहना हुन्, हाम्रा इतिहास हुन्। अब हामी पनि ज्येष्ठ नागरिकमा सबै अब जाने नै हो। अहिले अब 50 वर्ष भएको मान्छे 10 वर्षभित्र 15 वर्षभित्र त त्यो समूहमा पुगिहाल्छ। त्यो त प्रकृति नियममा कसैले रोकेर पनि रोकिँदैन।
होइन, त्यति मात्र
त्यस्तो अवस्था भएको हुनाले
होइन, तपाईँहरूसँग एउटा काम गरेको अनुभव छ। तपाईँहरूले विभिन्न घर घरमा गएर, व्यक्ति व्यक्तिमा गएर एक ढङ्गले परामर्श गर्दा उनीहरूका पीडाहरू, उनीहरूको यथार्थता जान्नु भइरहेछ।
हजुर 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 हजुर
त्यसमाथि पनि अझ ज्येष्ठ नागरिकको जो समिति छ त्यहाँ चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गरेका मानिसहरूको अनुभव छ।
अनुभव छ हजुर,
त्यसलाई पनि जोडेर अझ नगरपालिकाले त एउटा इन्फर्मल एजुकेसन, अनौपचारिक शिक्षा जस्तो त सबै विद्यालयहरूमा ज्येष्ठ नागरिकहरूप्रति एउटा सानो बुकलेटै पढाउँदा पनि हुने हो नि त।
हुने हो। त्यो हामीले अस्ति यो स्थानीय शिक्षा, स्थानीय एउटा सब्जेक्ट हुँदो रहेछ विषयको वर्कसपमा मैले त्यो कुरा पनि राखेको थिएँ, ज्येष्ठ नागरिकको बारेमा पनि त्यसरी राखिदिनुहोस् जसले चाहिँ राम्रो हुन्छ।
त्यही त, के हो ज्येष्ठ नागरिक? कतिपयलाई लाग्ला यो एक ढङ्गले चरण पार गरेपछि हुने बुढाबुढी मात्रै भन्ने बुझिदिँदाखेरि पनि यो अहिलेको पुस्ताले त्यसलाई सही ढङ्गले चाहिँ बुझ्न नसकेको पनि हुन सक्ला, होइन?
हजुर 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 हजुर।
अब कार्यक्रमको हामी अन्त्यमा छौँ। यसपालिका यी घटनाक्रमले विशेष गरी वृद्ध वृद्धाहरूले खेप्नु परेको शास्तिले लाई तपाईँहरूले हेर्दा अब स्थानीय सरकारको रूपमा रहेको मेची नगरपालिका, यहाँका जनप्रतिनिधि, यहाँका सामाजिक सङ्घ संस्था, अब उनीहरूको भूमिका कस्तो हुनुपर्छ?
अब चाहिँ उहाँहरूलाई अब म नकारात्मक धारणाले केही पनि भन्न चाहन्न। उहाँहरू जे पनि हाम्रो अग्रज हो, हाम्रो नेताहरू हो। त्यसकारण उहाँहरूले अब आगामी दिनहरूमा चाहिँ अघि मैले भनेको आधारमा हाम्रो ज्येष्ठ नागरिक समिति, टोल समितिका अध्यक्षहरू लगायत सबैसँग सहकार्य गरेर आगामी दिनहरूमा ज्येष्ठ नागरिकको जुन खालको पिरमार्का छ, भत्तामा मात्रै कुरा छैन, मैले भने यहाँलाई भत्ता, बिमा, अनि उहाँहरू परेको हिंसामा परेको चपेटाहरू र उहाँहरूले हस्पिटल र यातायातमा पाउने सुविधाहरूदेखि लिएर जति कुरा वञ्चित हुनुभएको छ त्यसलाई एकदम मसिनो गरी खोजी गर्ने कामहरू ज्येष्ठ नागरिक समितिले गर्नेछ र त्यो सम्बन्धित निकायहरूमा हामी प्रतिवेदन बुझाउनेछौँ। त्यो प्रतिवेदनलाई चाहिँ एउटा सुनिदिनु पर्यो, त्यो एउटा चाहिँ फाइललाई चाहिँ एउटा ठाउँमा थानको लगाइदिने, एउटा टोकरीमा हालेर राखिदिने नभएर त्यसलाई चाहिँ छलफलको विषय बनाएर यी कुराहरू चाहिँ सही हुन् भनेर उहाँहरूले अगाडि बढाइदिनु भयो भने साँच्चै नै ज्येष्ठ नागरिक उहाँहरूले आशीर्वाद पनि पाउनुहुनेछ र ज्येष्ठ नागरिकहरूले दिएको आशीर्वादले अथवा उहाँहरूले राम्रो सहयोग सुविधा पाउँदा नै सबै फेरि एउटा खुसी र हाँसोको दुनियाँ पनि आउनेछ।
सुनिदिनु पर्यो।
होइन भने चाहिँ उहाँहरूले श्राप दिइरहने, रोइरहने, अनि एक वर्ग चाहिँ खुसी र हाँसोमा हिँड्दाखेरि भनेको भोलिको दिनहरूमा त्यो श्राप अब हाम्रो हिन्दू संस्कार अथवा नेपाली संस्कार भनौँ, नेपाली संस्कार अनुसार आफ्ना वृद्धहरूले श्राप दियो भने लाग्ने, आशीर्वाद दियो भने लाग्ने भन्ने हामी जुन आफ्नो आफ्नो धर्म संस्कृतिहरू छँदैछ त्यसलाई परिपालन गर्न पनि ज्येष्ठ नागरिकको सम्मानको लागि हामी वृद्धाश्रम होइन, हामी ज्येष्ठ नागरिक चौतारीहरू बृहत रूपमा विभिन्न ठाउँमा निर्माण गर्ने, उहाँहरूलाई त्यहाँ लाने, बरु चिया पकाउने, खाजासाजा अब कस्तो छ त्यो व्यवस्थाहरू गरेर उहाँहरूलाई चाहिँ त्यहाँनिर दिनभरि राख्ने, बेलुका आफ्नो घरमा गएर आफ्नो नाति नातिना छोराछोरीसँग बस्न पाउने अवसरहरू होस्। दिनभरि एक्लै बस्नुपर्ने स्थिति छैन, ज्येष्ठ नागरिक चौतारीमा बस्ने अवस्थाहरू सबै वार्डमा हुन सकोस् भन्ने चाहिँ हामी चाहिँ त्यसको अभियान गर्छौँ, चाहन्छौँ पनि। केही वार्डहरूमा हामीले बनाइ पनि सकेका छौँ र जान बस्न पनि थालिसक्नु भएको छ। त्यसलाई चाहिँ राज्यको पक्षबाट अथवा स्थानीय निकायबाट चाहिँ अनुगमन होस्, हेरचाह होस्, होइन? जसरी बच्चा बच्चीलाई खाजाको व्यवस्था गरेको छ, ज्येष्ठ नागरिकलाई खाजाको व्यवस्थाहरू होस्, त्यहाँ चाहिँ एउटा चिया खाजा खाने व्यवस्थाहरू होस् उहाँहरूलाई, जो चाहिँ एउटा चौतारीमा गएर दिनभरि बस्नुहुन्छ। त्यसो भए दिनभरि घरमा काम गर्ने मान्छेहरू अफिस जानेले पनि जान पायो, दिनभरि घरमा औषधि सौषधि जे छ त्यहाँनिर हामी व्यवस्था गरिदिन्छौँ। त्यो खाने व्यवस्थाहरू चाहिँ दिनभरिको लागि 10 बजीदेखि 5 बजीसम्मको व्यवस्था ज्येष्ठ नागरिकको समितिहरूले गर्नेछ। त्यसको लागि स्थानीय निकायले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी विश्वासमा छौँ र माग पनि गर्न चाहन्छु यहाँ तपाईँहरू मार्फत।
पाकाहरूले नसरापुन्, आशीर्वाद दिउन् भन्ने कुरा हुन्छ।
दिउन् भन्ने नै हो हाम्रो चाहिँ।
कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि।